यहाँहरू सबैलाई नमस्कार। यो सामुदायिक संवादको श्रृङ्खलामा आज हामी हाइड्रो यानि कि जलविद्युत, त्यससँग जोडिएको हाई टेन्सन लाइन, उच्च प्रसारण लाइन, त्यस पछाडि त्यससँग जोडिएको हाई ड्याम, उच्च बाँधको विषयमा त्यसले समुदायलाई, त्यसले जनतालाई पारेको समस्या र पिरमर्काको बारेमा कानुनी हिसाब किताबले र न्यायको दृष्टिले के हुन्छ भन्ने बारेमा यहाँहरूसँग छलफल गर्नको लागि, संवाद गर्नको लागि उपस्थित भएका छौँ। भनिन्छ, कानुनले सुत्नेलाई मद्दत गर्दैन, कानुनको अज्ञानता पनि क्षम्य हुँदैन। अनि अर्को कुरा के हो भने अङ्ग्रेजीमा भन्ने गरिन्छ, prevention is better than cure, अथवा रोग लाग्न भन्दा रोग लाग्न नदिनु, उपचार गर्न भन्दा त्यसको रोकथाम गर्न बुद्धिमान हो भन्ने कुरा गरिन्छ। यो भनाइको सन्दर्भ ठ्याक्कै जलविद्युतसँग सम्बन्धित, जलविद्युतले पारेका मुद्दाहरू हामीले हेर्दै गर्दाखेरि लामो समयदेखि हाम्रो अनुभवले के देखायो भनेदेखि यो जलविद्युतको सन्दर्भमा अथवा यो हाई टेन्सन लाइनको सन्दर्भमा अथवा हाई ड्यामको सन्दर्भमा सुरुमा थोरैभन्दा थोरै कुरा पनि कानुनी ज्ञान आफूले राखियो र सचेत भइयो भनेदेखि पछि गएर आउने झमेलाहरूमा पर्न सकिँदैन र त्यो झमेलाहरूबाट बच्न सकिन्छ। अनि धेरैलाई अन्याय परिराखेको हुन्छ। त्यो अन्याय परिराखेको अवस्थामा एउटा जलविद्युत भने जहिले पनि एउटा कुनाको ठाउँमा अनि त्यस पछाडि एउटा खोलाको किनारमा, सहरदेखि टाढा, अड्डा अदालत र न्यायिक निकायहरूभन्दा टाढा त्यस्तो ठाउँमा बनाइने हुनाले त्यहाँका समुदायहरूले अदालतसम्म पुग्नको लागि, अन्याय पर्दाखेरि मुद्दा मामिला गर्नको लागि त्यो असम्भव प्राय जस्तो देखिन्छ हाम्रो सन्दर्भमा। त्यसैले त्यस्तो परिस्थिति नआओस् भन्ने सन्दर्भमा आजको यो संवादमा छलफल गर्ने जमर्को गरेको छु। म अधिवक्ता शंकर लिम्बुलाई म यो विषयमा यहाँहरूसँग छलफल गर्नु पर्यो भनेर धेरै लामो समयदेखि धेरैजनाले विभिन्न माध्यमबाट कुरा राख्दै आउनुभएको हुनाले आजको यो संवाद त्यसतर्फ केन्द्रित छ। तपाईँहरूले यो नक्सामा देख्नुहुन्छ, यो निलो भएको एरियामा सबै जलविद्युत अनि त्यस पछाडि high transmission line, high voltage transmission लाइनको क्षेत्रहरू हुन्। करिब यी क्षेत्रहरू यस्ता क्षेत्रहरू हुन् कि कुनै कुनै जिल्ला त पुरै जलविद्युत र पुरै तारहरूले घेरिन सक्ने यो नक्साबाट देख्न सकिन्छ। तपाईँहरू आङ्कलन गर्न सक्नुहुन्छ कि कति मानिसहरूलाई, त्यस ठाउँमा बस्नेलाई मानिसहरूलाई यसले प्रभावित बनाएको छ भन्ने बारेमा यहाँहरूले आङ्कलन गर्न सक्नुहुन्छ। मैले यो कुरा देखाएँ। म यो कुरैको सन्दर्भमा, यो मुद्दा मामिलाको सन्दर्भमा मलाई सम्झना आउँछ लमजुङको 132 केबी ट्रान्समिसन लाइनको म एउटा कुरा यहाँहरूसँग राखौँ। यो पासाचौरको एकजना बुढा मान्छेले मलाई त्यहाँ जाँदाखेरि भन्नुभएको कुरा, त्यो त्यहाँनिर यो 132 केबी प्रसारण लाइनले प्रभावित बनाएको र उहाँको के रहेछ, ती वृद्ध मान्छेको घरै छेउमा टावर जबरजस्ती बनाइदिएको रहेछ र त्यो टावरको कारणले हो या अन्य कारणले हो, त्यो टावरमा विद्युतीय चट्याङ पर्दाखेरि उहाँले पाल्नुभएको बाख्रा, दुई तिनवटा बाख्रा, कतिवटा बाख्रा त्यो सखाप भएछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, बाबु धेरैले भन्छन् तपाईँको बाख्रा मर्यो, तपाईँले पनि सोध्नुभयो, मलाई कसैले भनेको थियो, मैले उहाँलाई सोधेँ तपाईँलाई यस्तो भयो अरे नि बुवा, तपाईँलाई भन्दाखेरि हो बुवा, ए उहाँले के भन्नुभयो, हो बाबु सबैले मेरो बाख्रा मर्यो भन्छन्, बाख्रा त होइन मेरो त सर्वस्व गयो नि, यही बाख्रा बेचेर दसैँ मानौला, यही बाख्रा बेचेर गर्जो टारौँला भनेर राखेको त्यही नै सिद्धियो। अब मलाई न मैले क्षतिपूर्ति पाएँ न मेरो अरू कुनै त्यस्तो खालको अन्य यो आफ्नो गर्जो टार्ने स्रोत साधनै छ। यो भयो त्यो एउटा को उदाहरण। म अब अर्को एउटा उदाहरणको कुरा यहाँहरूलाई गरौँ, यो ट्रान्समिसन हाइड्रोको सवालमा।
तपाईँहरूले सुन्नुभएको छ, मरिन डाइभर्सनमा त्यहाँका माझी समुदायहरूले लामो समयदेखि आन्दोलन गरी आउनुभएको छ। मैले अस्ति पनि यहाँहरूलाई कुरा राखेँ, यो सिन्धुलीको कमलामाई नगरपालिकाको 9 र 10 वडामा अहिले त्यो मरिन डाइभर्सन, त्यो पहाडको त्यो वडा नम्बर 9 र 10 को मुनिबाट सुरुङ खनेर पानी लगिएकोले गर्दा पुरै जमिन अहिले त्यहाँ भएका पानीका मुहानहरू सुकेर मान्छेहरू काकाकुल बनेको अवस्था छ र त्यहाँबाट बसाइ हिँड्नु पर्ने स्थिति भएको छ। यो एउटा कुरा। अर्को म तपाईँहरूलाई यो हेटौडा बर्दघाट यो 220 केबी ट्रान्समिसन लाइनको कुरा गरौँ। यो हो दुम्कीबासको। त्यो दुम्कीबासको ट्रान्समिसन लाइनमा त्यो लैजाने बेलामा यो विनय त्रिवेणी गाउँपालिका अन्तर्गत त्यो पर्दछ र यो सुनटाडी भन्ने ठाउँमा त्यहाँनिर मान्छेको बसोबास भएको ठाउँबाट घना बस्तीबाट जबरजस्ती ट्रान्समिसन लाइन लगियो। यद्यपि पहिलाको यो ट्रान्समिसन लाइनको रुट अन्यत्रबाट त्यहाँ सारिएको भन्ने कुरा दस्तावेजहरूबाट पनि देखिन्थ्यो र त्यहाँको मान्छेहरूको कुरा पनि त्यो थियो। यो भयो अर्को घटनाको कुरा। अनि त्यस पछाडि त्यहाँनिर उहाँहरूले विरोध गर्नु, यो धेरै अगाडिदेखि उहाँहरूले विरोध गर्दै आउनुभयो। उहाँले अनुरोध गर्नुभयो, सभासदहरूलाई अनुरोध गर्नुभयो, यहाँ आएर ऊर्जा मन्त्रालयमा मन्त्रीलाई भेटेर पनि अनुरोध गर्नुभयो। धेरै राजनीतिज्ञहरू धेरैजनालाई अनुरोध गर्दाखेरि पनि उहाँहरूको सुनवाई भएन। अन्ततोगत सर्वोच्च अदालतमा त्यो मुद्दा पर्यो। सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि त्यो विश्व ब्याङ्कले लगानी गरेको भएको हुनाले गर्दाखेरि त्यहाँ जबरजस्ती गर्ने कुराहरूको सन्दर्भमा त्यहाँका महिला बालबालिकाहरूलाई प्रहरी परिचालन गरेर, सुरक्षाकर्मी परिचालन गरेर घर घरैबाट निकालेर कुटपिट गरेको कुरा तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभएको छ। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो स्थिति सिर्जना भयो। यस्तो छ कि मानव यो जलविद्युत अथवा यो जलविद्युतसँगै जोडिएको यो ट्रान्समिसन लाइनमा यति धेरै मानव अधिकारको उल्लङ्घन भएको छ, यति धेरै जनताहरूलाई अतिक्रमण गर्ने, कुटपिट गर्ने र अमानवीय कुराहरू भएका छन्। तपाईँ यो सिन्धुलीको यो खिम्ती ढल्केबर ट्रान्समिसन लाइनको टावर खन्ने क्रममा त्यो त्यहाँको जबरजस्ती कुनै सूचना नदिई, जबरजस्ती क्षतिपूर्ति पनि नदिई र त्यहाँबाट जोगाएर लान सक्ने स्थिति हुँदाहुँदै जबरजस्ती त्यो टावर खन्दाखेरि त्यहाँको जग्गा धनीले विरोध गर्नु हुँदाखेरि त्यो खाल्टामै डोजरले माटोसहित पुर्नको लागि त्यहाँ चाहिँ प्रयास गरिराखेको, त्यस्तो गरिराखेको अवस्थामा सबैले कराएर सबै गाउँलेहरूले हारगुहार गरेर जोगिएको अवस्था त्यो थियो भन्ने त्यहाँको हामी जाँदाखेरि त्यो कुराहरू भनियो। यसरी यो हरेक ठाउँको मुद्दा मामिला हेर्दाखेरि यो जलविद्युतको सवालमा, ट्रान्समिसन लाइनको सवालमा यो भयङ्कर धेरै अन्यायका कुराहरू, भयङ्कर धेरै जबरजस्तीका कुराहरू भएको देखिन्छ। मैले यति यहाँहरूलाई कुरा राख्दाखेरि के यो चाहिँ यो स्थिति अहिले यो त्यतिकै रोकिएर जाने स्थिति छ अथवा सरकारले त्यस्तो खालको जबरजस्ती किन गर्छ, त्यस मामिलामा कानुनले के भन्छ र त्यस मामिलामा सर्वोच्च अदालतको फैसला के छ भन्ने बारेमा यहाँहरूलाई म जानकारी राख्न चाहन्छु। नेपालमा वास्तवमा भन्ने हो भने यो 1968मा सबैभन्दा पहिले फर्फिङमा जलविद्युत, यो काठमाडौँ नजिकै हो, त्यहाँ सुरुवात भएको रहेछ। त्यो 500 किलोवाटको, त्यो 500 किलोवाटको जलविद्युत आजभन्दा 114 वर्ष अगाडि बनाएको रहेछ। अहिले हाल आएर नेपालमा 2794 मेगावाट विद्युत उत्पादन हुन्छ र त्यो 2794 मेगावाट विद्युत उत्पादन हुँदा गर्दाखेरि यो 114 वर्ष पछाडि अहिले पनि नेपालको जनसङ्ख्या 3 करोड जनसङ्ख्या छ, त्यसमध्येमा करिब 70 लाख घरधुरी मध्ये मुस्किलले मात्रै 10 देखि 20% पूर्ण क्षमतामा विद्युत खपत गरिरहेको अवस्था छ। पूर्ण रूपमा उपयोग गर्ने हो भने आन्तरिक ग्राहकहरूको लागि पनि अहिलेसम्म यो विद्युत उत्पादित विद्युतले पुग्दैन। त्यसकारणले गर्दाखेरि अहिले लोड सेडिङ भइरहेछ अनि हामीले इन्डियाबाट विद्युत ल्याउनु पर्ने स्थिति छ। भनिन्छ यो नेपालमा 83,000 मेगावाट विद्युत निकाल्न सकिन्छ भन्ने खालको अध्ययन त्यसलाई त्यो विभिन्न अध्ययनहरूमा देखिन्छ। हुन त यो अध्ययनको बारेमा पनि धेरै प्रश्नहरू उठेका छन्। पहिलोचोटि यो 1966मा हरिमान श्रेष्ठले मस्को विद्यालयमा आफ्नो विद्या वारिधि गर्ने दौरानमा उहाँले निकाल्नु भएको यो डाटा रहेछ, त्यसैको आधारमा यो भएको देखिन्छ र यो डाटा सत्य छ कि छैन भन्ने सवालमा पनि प्रश्न उठाउने ठाउँहरू देखिन्छ। मैले यति यो कुरा गरिसकेपछि अब सरकारले के गरिराखेको छ अहिले भन्ने हो भनेदेखि यो 15औं योजनालाई हेर्ने हो भने अब यो 15औं योजना पुरा हुँदाखेरि हामी 5000 मेगावाट चाहिँ विद्युत पुर्याउँछौँ। अनि त्यस पछाडि 8000 सर्किट किलोमिटर ट्रान्समिसन लाइन भनेको यो 8000 सर्किट किलोमिटर ट्रान्समिसन लाइन हामी पुर्याउँछौँ भन्ने यो जुन अपेक्षा छ यो त्यही हिसाबमा बन्दै गएको छ। तर यसरी विद्युत बनाउँदै गर्दाखेरि अघि मैले दिएका उदाहरणहरू, यो ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि मैले दिएका उदाहरणहरू, त्यो बाहेक अर्को यो हाई ड्यामको पनि अहिले कोशी हाई ड्यामको कुरा आइरहेको छ। अस्ति नेपालमा भारतीय पूर्व राजदूत रञ्जित रेको एउटा इन्टरभ्यू आएको थियो र उहाँले के भन्नुभयो भने इन्डियामा अहिले जुन पानीको समस्या छ, खानेपानीदेखि सिँचाइको जुन समस्या छ, त्यो समस्या समाधान गर्नको लागि नेपालको कोशी हाई ड्याम बनाउनको लागि अत्यन्तै जरुरी छ र त्यसको लागि हामीले पहल गर्नुपर्छ भन्ने हिसाबमा कुरा अहिले उहाँले अन्तर्वार्ता गर्नुभयो। इन्डियाको उहाँहरूको समस्याको सवालमा त्यो एउटा कुरा होला, तर यहाँ चाहिँ त्यो हाई ड्याम बन्यो भनेदेखि त्यसले पुरै यति वातावरण र यति धेरै नेपालको गाउँहरूलाई त्यहाँ त्यो पानीभित्र त्यो डुबाउने छ, त्यो हाई ड्यामले पुरै कतिवटा गाउँहरू पानीभित्र पर्छ भन्ने अध्ययनहरूले देखाउँछ र त्योबाट अहिले सुरुदेखि नै त्यसको विरोध पनि भइरहेको स्थिति छ। भनेको अहिले त्यो हाई ड्याम बन्यो भने त्यो जटिल स्थिति आउने सक्ने अवस्था देखिन्छ। त्यसो हो भनेदेखि यी समस्याहरूको कसरी समाधान गर्न सकिन्छ भन्ने पनि हामीले हेर्नुपर्ने देखिन्छ। पहिलो त यो यसको बारेमा हामीले कानुनी कुराबाट नै हेर्न पर्ने देखिन्छ। कानुनी कुराहरू हेर्दाखेरि के देखिन्छ भने नेपालको सन्दर्भमा अहिले एउटा कुरा बुझ्न जरुरी छ हाइड्रोको सन्दर्भमा, जलविद्युतको सन्दर्भमा। त्यो कुरा के हो भने नेपालको विद्युत ऐन 2049 ले निजी कम्पनीहरूलाई खोलामा जलविद्युतको व्यापार गर्नलाई लाइसेन्स दिन्छ। उसले लाइसेन्स प्राप्त गरिसकेपछि त्यो लाइसेन्स उसको निजी सम्पत्ति बन्छ। त्यो निजी सम्पत्ति उसले त्यो बनिसकेपछि त्यहाँबाट उसले विद्युत उत्पादन गर्नको लागि सरकारले सहयोग गर्छ। सरकारले सहयोग गर्दाखेरि उसलाई चाहिने जग्गा, चाहिने त्यस पछाडि उसलाई त्यहाँ साधन स्रोतहरू सरकारले उपलब्ध गराउँछ। अनि यो धेरै त्यस्तो अवस्थामा त्यहाँका मान्छेहरू, धेरै मान्छेहरूले जग्गा जमिन, आफ्नो परम्परागत थातथलो बसोबासहरू गुमाइरहेको स्थिति छ र धेरै मुद्दाहरू हामी कहाँ त्यसरी आइरहेको स्थिति छ, खास गरी जलविद्युतको सन्दर्भमा र ट्रान्समिसन लाइनको सन्दर्भमा। नेपालको कानुन जलविद्युत ऐन जुन 2049 छ, विद्युत ऐन 2049 छ, जलस्रोत ऐन 2049 छ र विद्युत प्राधिकरण सम्बन्धी ऐन 2041 छ। यी तिनटै कानुनहरूले जलविद्युतको परियोजना सञ्चालन गर्दा अनि त्यस पछाडि ट्रान्समिसन लाइनको काम गर्दाखेरि त्यो ट्रान्समिसन लाइन भनेको चाहे तपाईको जमिन माथिबाट लाने अथवा जमिन मुनिबाट लाने, जहाँसुकैबाट लाँदाखेरि पनि कुनै व्यक्तिको निजी सम्पत्ति पर्छ भनेदेखि त्यो निजी सम्पत्ति जग्गा जमिन पर्छ भने त्यो जग्गा जमिन जग्गा प्राप्ति गरेर मात्रै लैजानुपर्छ। अथवा जग्गा प्राप्ति गर्दाखेरिको विषयमा मैले योभन्दा पहिले भनेको छु, हामीसँग जग्गा प्राप्ति ऐन 2034 छ। त्यो जग्गा प्राप्ति गर्दाखेरि त्यो जग्गा प्राप्ति गर्न मिल्छ कि मिल्दैन, जग्गा प्राप्ति गर्नभन्दा अगाडि सूचना दिनुपर्छ, अनि त्यस पछाडि मिल्छ कि मिल्दैन भन्ने अध्ययन गर्नुपर्छ, अनि त्यस पछाडि जग्गावालाको मन्जुरी लिनुपर्छ, अनि त्यस पछाडि मात्रै जग्गा प्राप्ति हुन्छ र त्यसरी लैजानुपर्छ भन्छ। तर यो ट्रान्समिसन लाइनको सवालमा म अहिले अदालतको फैसला देखाउँछु कि अहिले पछिल्लो समयमा केही सकारात्मक फैसलाहरू आएका छन्, जुन कुरो यहाँहरूले थाहा पाउन जरुरी छ। तर पहिला पहिला त यो जग्गा प्राप्ति गर्ने सवालमा अदालतले यो ट्रान्समिसन लाइन मुनि परेको जग्गाहरूको बारेमा क्षतिपूर्ति पनि दिन पर्दैन र किनभने त्यो चाहिँ जग्गा अपहरण गरेको होइन भन्थ्यो। त्यसको मतलब यहाँहरूलाई के हो भनेदेखि टावर गाड्नु पर्यो ट्रान्समिसन लाइनको सन्दर्भमा भनेदेखि उसले जग्गा सधैँको लागि लिनुपर्ने भएको हुनाले त्यसलाई जग्गा प्राप्ति गरेर मुआब्जा दिन्छ र ट्रान्समिसन लाइन लैजान पर्यो भनेदेखि त्यो चाहिँ जग्गा धनीकै नाममा त्यो जग्गा रहने भएको हुनाले जग्गा प्राप्ति गरेको ठहराउँदैन, जग्गा प्राप्ति गर्न आवश्यक छ भन्दैन अदालतले, प्राधिकरणले पनि त्यही कुरा गर्छ। र त्यसो गरिसकेपछि बिना मुआब्जा त्यो जग्गामाथि कब्जा गरिराखेको अवस्था छ नेपाल विद्युत प्राधिकरणले यो ट्रान्समिसन लाइन लैजाने सन्दर्भमा। फेरि यो ट्रान्समिसन लाइन कस्तो हो भने हाइड्रो निकाल्नेले बिजुली निकालिसकेपछि अनिवार्य रूपमा प्राधिकरणले किनिदिनु पर्ने, अनि त्यस पछाडि यसको अर्को पाटो पनि छ, त्यो अहिले पछि चर्चा गरौँला। त्यो यति धेरै एकातिर मान्छेहरूलाई उठीबास लगाएर खेदिरहेछ सरकारले, मुआब्जा नदिएर बिल्लीबाठ बनाइराखेको छ, मुआब्जाको लागि मुद्दा मामिला गरिराख्नु परेको छ आफ्नो उसको लागि। अर्कोतिर कहाँ कहाँको त्यो कम्पनीको नाममा जलविद्युत उत्पादन गर्नेलाई सरकारले विदेशी ब्याङ्कहरूबाट आफू ग्यारेन्टी बसेर पनि ऋण ल्याइदिएको छ। त्यो ऋण चाहिँ नेपाली जनताले तिर्नुपर्छ र विकासको नाममा यस्तो खालको कुराहरू, व्यथितिको कुराहरू भइराखेको छ। र तपाईँहरूलाई मैले भन्न खोजेको कुरा के हो भनेदेखि यी सबै कुराहरू हेर्दाखेरि यो जलविद्युतको नाममा जुन विकासको कुरा भनिराखेको छ त्यो विकास चाहिँ यो विकासै होइन, यो व्यापार भइराखेको छ। व्यापारले सीमित मान्छेहरूलाई पृष्ठपोषण गरिराखेको छ। र अघि मैले कुरा गरेँ यो 8000 किलोमिटर ट्रान्समिसन लाइन बनाउने हो भनेदेखि त्यो चाहिँ धेरै मान्छेहरूको बिल्लीबाट हुने स्थिति देखिन्छ। जस्तो खिम्ती ढल्केबर ट्रान्समिसन लाइनमा त्यहाँका 120 घरले यहाँबाट यो हाम्रो जग्गा जमिनबाट तार लगेको हुनाले भनेर उहाँहरूले आन्दोलन गर्नुभयो। विश्व ब्याङ्कको लगानी थियो, त्योभन्दा अर्को अन्यत्रबाट लैजानु भन्ने उहाँहरूको कुरा थियो। तर त्यो पछि हामीले त्यसलाई मुद्दा मामिलामा समुदायले सहयोग मागेको हुनाले हामीले त्यसलाई सहयोग गऱ्यौँ। सहयोग गरिसकेपछि सर्वोच्च अदालतले त्यसलाई फैसला गरेको छ र उहाँहरूले क्षतिपूर्ति उपलब्ध गराएको छ। विश्व ब्याङ्कले पनि त्यो त्यहीँको सिन्धुलीको जनताले विश्व ब्याङ्कको उजुरी गर्ने संयन्त्रसम्म, वासिङटन डिसीसम्म उहाँहरूले उजुरी गर्नुभयो। त्यस पछाडि त्यहाँबाट उहाँहरूले के क्षतिपूर्ति पाउनुभयो, त्यो भनेको 3.5 किलोमिटरसम्मको प्रभावितहरू मात्रै हुनुहुन्थ्यो। त्यो 85 किलोमिटर लामो हो ट्रान्समिसन लाइन भनेको खिम्ती ढल्केबरको। भनेको कुरा के हो भने करिब करिब 81-82 किलोमिटरको प्रभावितहरूले एक पैसा पाउनु भएको छैन, क्षतिपूर्ति पाउनु भएको छैन। सायद क्षतिपूर्ति पाइन्छ भनेर उहाँहरूलाई जानकारी पनि छैन। यो सरकारले दिनुपर्ने, यो सरकारले दिनुभएको स्थिति छैन। यो कहाँबाट समस्या यसरी सिर्जना हुन्छ कानुनी हिसाबमा हेर्ने हो भनेदेखि यो अघि मैले उल्लेख गरेको विद्युत प्राधिकरण ऐन 2041 को दफा 21 मा प्रष्टसँग ट्रान्समिसन लाइनमा परेको जग्गालाई क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा गरेको छ। त्यो क्षतिपूर्ति दिने कामको सन्दर्भमा क्षतिपूर्ति दिने जुन कुरा छ त्यो चाहिँ उनीहरूले दिँदैन भन्ने कुरा मैले कहाँबाट सुरुवात हुन्छ भने सबैभन्दा पहिले हामीले याद गर्नुपर्ने कुरा के हो भने सुरुमा सर्वे गर्न आउँछ, सर्वे गर्नुपर्ने हुन्छ, त्यसलाई फिजिबिलिटी स्टडी अथवा सम्भाव्यता अध्ययन त्यहाँबाट सुरुवात हुन्छ। त्यस पछाडि यो विद्युतको ट्रान्समिसन लाइनमा अथवा जलविद्युतमा सानो सानो छ भनेदेखि प्रारम्भिक वातावरणीय अनुसन्धान अथवा चाहिँ आइइई भन्छ, इनिसियल इन्भाइरोमेन्ट के अरे एक्जामिनेसन, परीक्षण, प्रारम्भिक वातावरणीय परीक्षण, ठुलो छ भनेदेखि EIA हुन्छ, वातावरण अध्ययन परीक्षण। त्यो गर्ने बेलामा, यो दुईटै अध्ययन गर्ने बेलामा सचेत हुनुपर्छ। खिम्तीमा के भनिएर पहिले भनिएको रहेछ भने यहाँ त टेलिफोनको टावर बनाउने हो, त्यसैले नाप्न आएको हो यहाँनिर भनेर झुक्क्याउने काम गरिएको देखिन्छ। त्यसकारणले तपाईँहरूले सचेत भएर यो झुक्क्याउने कामबाट बच्नको लागि तपाईँहरूले सोधीखोजी गर्नुपर्ने हुन्छ। विद्युत ऐन नियमावलीले यस्तो हरेक अध्ययन गर्दाखेरि सूचना जारी गर्नुपर्छ भनेर प्रष्ट लेखेको छ। तपाईँहरूले कहीँनिर त्यो सूचना, जस्तो तपाईँ गाउँपालिकाको कार्यालयमा टाँसिएको रहेछ, कुनै सार्वजनिक ठाउँमा टाँसिएको रहेछ अथवा कुनै पत्रिकामा निकालेको रहेछ, त्यो थाहा पाउनुभयो भनेदेखि तपाईँहरूले तुरन्तको तुरन्त तपाईँहरूको ठाउँ परेको छ कि छैन, ठाउँ परेको रहेछ भने त्यहाँबाट विकल्प छ भनेदेखि तपाईँहरूले यहाँ विकल्प छ र हाम्रो यो जग्गा जमिन बसोबास गरेको ठाउँबाट यो ट्रान्समिसन लाइन तपाईँहरूलाई लानलाई तपाईँलाई वास्ता छैन भने त केही भएन, तर त्यहाँ माथिबाट लानलाई तपाईँहरूलाई अब्जेक्सन छ भनेदेखि यो विद्युत नियमावली 2050 को नियम 52 ले कुनै पनि विद्युतीय तारहरू घरमाथिबाट र मान्छेको बसोबास भएको घरमाथिबाट लैजान निषेध गरेको हुनाले तपाईँहरूले तुरुन्तको तुरुन्त यो कुरो लेखेर दिनुहोला। योभन्दा अगाडि अर्को त्यहाँ के भएको पनि देखिन्छ भनेदेखि तपाईँहरूले कसरी थाहा पाउने भन्ने एउटा तपाईँहरूलाई एउटा सिक्रेट कुरा गरौँ। त्यो सिक्रेट कुरा के हो भने यदि तपाईँहरूको ठाउँमा कुनै बाहिरको मान्छेहरू आएर बिक्री नहुने जग्गामा अत्यन्तै धेरै मूल्य, त्यहाँ चलन चल्तीको मूल्यभन्दा धेरै मूल्य दिएर जग्गा किन्न बाहिरको माफियाहरू आए, भूमाफियाहरू आए भने सम्झिनुहोस् तपाईँको ठाउँमा कुनै न कुनै परियोजना आउँदैछ। यो माफियाहरूको नेक्सस, यो सञ्जाल यति दह्रो छ कि यहाँनिर कुनै पनि परियोजनाको बारेमा यहाँ केन्द्रमा छलफल हुँदैछ भनेदेखि कुनै ऊर्जा मन्त्रालय अथवा कुनै यो विद्युत विकास विभाग छ, त्यो विद्युत विकास विभागमा अथवा लगानी बोर्डमा छलफल हुँदैछ भनेदेखि यी माफियाहरू त्यहाँ तुरुन्तै त्यो सम्भावित परियोजना हुने ठाउँमा, चाहे त्यो जलविद्युतको होस्, ट्रान्समिसन लाइनको होस्, जग्गा किन्न पुगिहाल्छन्। यसमा तपाईँहरू सचेत हुनलाई जरुरी छ, अन्यथा भोलि पर्सि तपाईँहरूको ठाउँमा तपाईँहरूले कल्पनै गर्न नसक्नु भएको यस्ता खालका परियोजनाहरू आउने सम्भावना, प्रबल सम्भावना रहन्छ। हामीले यो देखिरहेको स्थिति छ। त्यसकारणले यो सचेत हुनुभयो भने तपाईँले आँखा नचिम्ली त्यसको बारेमा याद गर्नुहोला। दोस्रो, यो IEE अथवा चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण अथवा चाहिँ EIA, यो वातावरणीय अध्ययन प्रतिवेदन गर्ने सवालमा सार्वजनिक सुनवाई गर्ने गरिन्छ यो वातावरण अध्ययनको लागि। त्यसको लागि राष्ट्रिय पत्रिकामा सूचना निकाल्ने गरिन्छ। यो वास्तवमा यो राष्ट्रिय पत्रिकामा सूचना निकाल्ने भनेको यो एकदम जालझेलको खेल हो, किनभने अहिले त तपाईँको राष्ट्रिय पत्रिका कसले पढ्छ होला, यो त्यो भएको हुनाले गर्दाखेरि यद्यपि तपाईँहरूलाई एउटा म उपाय भन्छु कि तपाईँहरूले यो वातावरण मन्त्रालयको वेब पेज, अहिले जो पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ, इन्टरनेटमा तपाईँहरूको एक्सेस छ, कमसेकम तपाईँहरूले वातावरण मन्त्रालय अनि त्यस पछाडि यो विद्युत विकास विभागको वेबसाइटमा तपाईँहरूले महिना महिनामा हेर्नुहोला एकचोटि, कतै तपाईँको गाउँ पनि गाउँमा त्यस्तो खालको जलविद्युत अथवा त्यस्तो खालको ट्रान्समिसन लाइन अथवा त्यस्तो खालको हाई ड्याम बन्ने खालको परिस्थिति सिर्जना हुन लागेको छैन। त्यस्तोमा सूचना निकालेको हुन्छ अध्ययनको लागि। सूचना निकालेको छ भने तपाईँले त्यसको विरुद्धमा पर्ने प्रभावको बारेमा तपाईँले त्यहाँ दिन सक्नुहुन्छ। यद्यपि त्यो पनि दिनुभएको सूचनाको आधारमा त्यसले धेरै कुराहरू सच्याउनको लागि अथवा तपाईँले राख्नुभएको कुराहरू त्यसले गर्दाखेरि त्यसको सम्भावना रहन्छ सच्याउने कुरा। अर्को कुरा के हो भने म यहाँहरूलाई भोटखोलाको एउटा यो छुजुङ खोला जलविद्युतको कुरा गरौँ। यो केसको सन्दर्भमा त्यो छुजुङ खोला भनेको भोटखोला गाउँपालिका सङ्खुवासभाको, सङ्खुवासभा भनेको त्यहाँनिर 104 भन्दा बढी हिमतालहरू त्यसको त्यो पहाडको, त्यो सङ्खुवासभाको पहाडको टुप्पा टुप्पामा अथवा त्यहाँदेखि माथि त्यो जलविद्युत जहाँनिर बनाउँदैछ त्यहाँभन्दा माथि रहेको छ। त्यहाँनिर अरू पनि जलविद्युतहरू छ, अरुण तेस्रो छ, अरुण चौथो छ, त्यो विभिन्न जलविद्युतहरू छ। त्यहाँनिर यो छुजुङ खोला जलविद्युतले 28वटा त एकदम त्यो हिमतालहरू फुट्ने स्थितिमा भएको हुनाले गर्दाखेरि कुनै पनि बेला त्यहाँ फुट्न सक्छ र त्यो फुट्यो भने त्यहाँ पुरै डिजास्टर हुने स्थिति छ। त्यहाँनिर 19 लाख किलोग्राम विस्फोटक पदार्थ लगेर पड्काउँदैछ त्यहाँ सुरुङ बनाउनको लागि, त्यो गर्नको लागि। त्यसले कस्तो ठुलो असर पार्छ होला त्यो खालको कुरा यो कसरी यहाँको मन्त्रालयले त्यसलाई यो चाहिँ स्वीकृति दियो होला? यो यस्तो खालको कुराहरू थाहा पाइयो भनेदेखि यो अध्ययन गर्ने सवालमा सार्वजनिक त्यो सुनवाई हुँदाखेरि तपाईँहरू त्यहाँ जानुहोला। सार्वजनिक सुनवाईमा जाँदाखेरि तपाईँहरू सार्वजनिक सुनवाईमा उपस्थित रहनुभयो भने पनि तपाईँहरूले भनेको कुरा नलेख्ने स्थिति रहन सक्छ। कतिपय के गर्छ भने तपाईँहरू आइदिनुहोस्, यहाँ खालि छलफल गर्ने हो भनेर तपाईँहरूलाई हाजिर मात्रै उठाएर गएर पछि त्यो चाहिँ त्यहाँनिर सार्वजनिक सुनवाई गरेको माइन्युट लेखेको पनि हामीले केसमा पाएछौँ। यसरी पनि झुक्याउने कामहरू गरिएको छ। अनि त्यो मात्रै होइन, कुनै एउटा जलविद्युतको वातावरणीय अध्ययनको विषयमा लेखिएको कुरालाई अर्को जलविद्युतमा लगेर त्यो वातावरण अध्ययनमा लगेर कपी पेस्ट गर्ने गरेको पनि हामीले पाएको छौँ। यही छुजुङ खोलाकोमा पनि गोर्खाको कुनै एउटा गाविसमा भएको परियोजनालाई लगेर त्यो छुजुङ खोला सङ्खुवा सभाको त्यो EIA राखेको स्थिति छ। अब यस्तो खालको यहाँनिर हचुवापूर्ण काम गरेर यो जलविद्युतको कुराहरू भइरहेको स्थिति छ। तर यतापट्टि अब म तपाईँहरूलाई सरसर्ती त्यो भइसकेको कुराहरू म यहाँ एक दुईवटा अदालतले कसरी फैसला गरेको छ यो बारेमा भन्ने बारेमा म यहाँहरूसँग राख्न चाहन्छु। र यो अदालतले पहिला सुरुमा मैले कुरा गरेँ अघि, यो हामीले हेर्दाखेरि यो 2055 सालतिर त के रहेछ भने विद्युत ऐनको दफा 33 ले असर पर्नेलाई जग्गा प्राप्त गरेर क्षतिपूर्ति दिनु भन्ने कुरा गर्छ। तर सूचना सरकारले त्यति बेला के गरेको रहेछ भने यो विद्युतको प्रसारण लाइनको 9-9 मिटरसम्म दायाँ बायाँ, त्यसलाई रो भन्छ, 220 को चाहिँ दायाँ बायाँ के अरे 15-15 मिटरको हिसाबले रो अथवा कुनै 132मा 15 मिटर 7.5 7.5 को गरेर राख्ने गरिएको छ। त्यसको बारेमा पछि म छुट्टै कुरा गरौँला। अरू देशको उदाहरण हेर्दाखेरि कुनै देशमा 60 मिटरसम्मलाई मानेको छ, कुनै देशमा 100 मिटरसम्मलाई मानेको छ, हाम्रो देशमा 20 मिटरसम्मलाई मानेको छ 220मा। यो खालको हिसाबले हेर्दाखेरि त्यो चाहिँ त्यहाँनिर रुख रोप्न नपाउने, कुनै निर्माण सामग्री निर्माण गर्न नपाउने भनेर सूचना निकालेको रहेछ। त्यसले के भनियो अदालतले भने यो विनोद प्रसाद मैनाली समेत भएर विरुद्ध श्री 5 को सरकार भएको मुद्दामा पहिलेको 55 सालको कुरा गरेको, यो चाहिँ खालि केही केही कुरा गर्नलाई नियमन गरेको, रुख रोप्न नदिएको र के के निर्माण गर्न मात्रै नदिएको हुनाले गर्दा यो जग्गा अपहरण गरे, के अरे यो जग्गा लिएको होइन, जग्गा प्राप्ति गरेको होइन, त्यसकारणले क्षतिपूर्ति दिनु पर्दैन भनेर फैसला गरेको देखिन्छ। तर पछिल्लो समयमा आएर सर्वोच्च अदालतले अहिले चाहिँ निकै प्रगतिशील फैसला गरेको देखिन्छ। तपाईँहरूले त्यसलाई हेरिराख्नुपर्ने हुन्छ, जानकारीमा लिइराख्नुहोला, किनभने तल आएर भन्ने गरिन्छ। खास गरी यो परियोजनाको सन्दर्भमा सिडिओले सुरक्षाकर्मी परिचालन गरिदिने कम्पनीहरूको लागि र जनतालाई धम्की दिने, त्रास देखाउने र कुटपिटै गर्ने गरी पनि त्यहाँनिर कामहरू भइरहेको स्थितिमा यदि यो प्रक्रिया र कानुन विपरीत जग्गाको मुआब्जा नलिई लगेको रहेछ भनेदेखि तपाईँहरूलाई यो सर्वोच्च अदालतले रणबहादुर शाह विरुद्ध प्रधानमन्त्री भएको एउटा मुद्दा छ, त्यो निर्णय नम्बर 10968 हो। यो मुआब्जा नदी जनताको जग्गा लिनु भनेको सम्पत्तिको अपहरण गर्नु जस्तो हो भनेर फैसला गरेको छ। यसलाई म पढेर यहाँहरूलाई सुनाउँ। संविधान र कानुनको रोहमा हेर्दा उचित क्षतिपूर्ति नदी जग्गा प्राप्त गरिनु जसमा अपहरण गरे सरह हुने, जग्गा अपहरण गरे सरह हुने भन्ने हिसाबले फैसला गरिएको छ र यो संविधान विपरीत हुन्छ भनेर कुरा गरेको छ। त्यसकारणले तपाईहरुले यो कुरा याद गर्नुहोला। अनि अर्को कुरा के हो भनेदेखि यो अर्को तपाईहरुलाई यो भर्खरै खास गरी अहिले जल यो हाइड्रोको विषयमा त धेरैजसो जग्गा मुआब्जा दिने गरिएको देखिन्छ, तर त्यहाँ पनि पहिले नै अघि मैले भनेको जस्तो यो के अरे भूमाफियाहरू गएर पहिले जग्गा किन्ने, कम्पनीले मिलोमतो गरेर किन्ने, त्यहीमाथि फेरि समुदायलाई पनि कम्पनीले अनेक तिकडम गरेर त्यसलाई फुटाएर समुदाय समुदाय विभाजन भएर समुदायमै भयङ्कर ठुलो एकअर्कामा द्वन्द्व भएको हामीले धेरैवटा परियोजनाहरूमा देखेका छौँ। अनि अर्को अब यो तपाईँ हामीले सचेत हुनुपर्छ, यो अहिलेको प्रतिनिधिहरूलाई यो जानकारी नभएर होला अथवा पार्टीगत हिसाब किताबले पनि यहाँ माथिबाट पहिले नै चोचो मोचो मिलाएर त्यो तल जनताको सम्पत्ति अपहरण गर्ने कामहरू भइरहेको हामीले धेरैवटा केसहरू हामीले देखेका छौँ। त्यसकारणले यो कानुनको कुरा तपाईँहरूले आफूले जानकारी पाउनुपर्ने देखिन्छ। यो पछिल्लो समयमा यो छत्रमणि आचार्य विरुद्ध मन्त्री परिषद भएको मुद्दा यो 80/12/13 भनेको भर्खरै फैसला भएको छ। यसले के भनेको छ भने तारमुनिको त्यो राइट अफ वे भन्छ, यो 220 केबी के अरे 400 केबी ट्रान्समिसन लाइन, यो अरुण तेस्रो यो को प्रसारण लाइन हो। त्यसमा एउटा टावरदेखि अर्को टावर बीचको तारमा पर्ने दुईतिरको जग्गाको मुआब्जा दिनुपर्छ। अनि घर जग्गा परेको छ भने त्यसको न्यायोचित क्षतिपूर्ति दिनुपर्छ र आफ्नो थापथलोबाट विस्थापन हुनुपर्ने कुरा समेतलाई हेरी पहिले नै बसोबासको व्यवस्था गर्नुपर्छ भन्ने खालको यसमा फैसला भएछ। त्यसकारणले तारमुनिको विषयमा यो तपाईहरुले ध्यान दिनुहोला। मैले यो एउटा फैसला कुरा गरेँ। अब यो अर्को फैसला यो नेपालको आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूहले सहयोग गरेको यो खिम्ती ढल्केबरको सन्दर्भमा हो। यो सुरेन्द्र स्वर मोक्तान विरुद्ध मन्त्री परिषद भएको मुद्दामा सर्वोच्च अदालतले नेपाल सरकारलाई निर्देशन दिएको छ, निर्देशनात्मक आदेश दिएको छ। यो निर्देशनात्मक आदेशमा के भन्छ भने राज्यले नागरिकको सर्वोपरि हितमा विकास निर्माणको काम गर्दा नागरिकको सम्पत्ति प्राप्त गर्नुपर्ने भएमा उचित क्षतिपूर्ति दिनुपर्छ। पहिलो नम्बरमा विकास निर्माणको काममा क्षतिपूर्ति अनिवार्य रूपमा दिनुपर्छ भनेर यसले कुरा गर्यो। विकास निर्माणको कार्यमा स्थानीय बासिन्दा एवं नागरिक समेतलाई अपनत्व भएको महसुस हुने गरी सहभागी गराउने। त्यो एकलौटी यहाँबाट अहिले जसरी विद्युत विकासले अनुमति दिने, वातावरण मन्त्रालयले यो EIA pass गर्ने, जलस्रोत मन्त्रालयले निर्णय गरेर एकतर्फी रूपमा यो अहिले सिन्डिकेट र यो माफियाकरण गर्ने यो जलविद्युतको नाममा भइरहेको छ, त्यो गर्नु हुँदैन भन्ने गरी यसमा त्यहाँ प्रभावित स्थानीय बासिन्दा र नागरिकहरूको उनीहरूको पनि ओनरसिप हुने गरी उनीहरूलाई सहभागी गराउनुपर्छ सुरुदेखि भनेर सर्वोच्च अदालतले भनेको छ। उनीहरूले समेत यस्तो स्थानीय विकास निर्माणबाट लाभ प्राप्त गर्न सक्ने परिस्थितिको सिर्जना गर्नुपर्ने हुन्छ। त्यो चाहे जलविद्युत होस्, चाहे ट्रान्समिसन लाइन होस्, यो नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय कानुनको बारेमा पनि यो विद्युतको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा अदालतले नै फैसला गरेको छ। मैले त्यो बारेमा यहाँहरूलाई एकछिनमा म कुरा गर्छु। र त्यसमा के कुरा गर्छ भनेदेखि लाभको कुरा, रोयल्टीको कुरा छ। अहिले रोयल्टी 50% के सङ्घ सरकारले लिन्छ, त्यस पछाडि यो 25% प्रदेशले लिन्छ, स्थानीय सरकारले 25% लिन्छ। जो पीडित हो, जो उठीबास लागेको छ, उसले त त्यसमा रोयल्टी पाउने कुरै छैन, चिल्लै उसलाई त। तर यो अदालतको फैसलाले यसो भनेको छ, विद्युत ऐनको दफा 11 ले रोयल्टीको कुरा गर्छ, त्यो प्राप्त हुने रोयल्टीमा यस्तो खालको व्यवस्था छ, तर यो फैसलाले पीडितहरूलाई त्यो लाभ दिनुपर्छ भन्ने कुरा गरेको छ। अनि त्यस पछाडि अर्को यसमा संवेदनशील समूह भनेर यो फैसलामा जस्तो बाल बालिका, वृद्ध वृद्धा, सुत्केरी, गर्भवती महिला र अशक्त, उसको हितलाई सर्वोत्तम ध्यान दिनुपर्छ र त्यस्तो खालको त्यहाँनिर कुनै पनि यस्तो खालको हाइड्रो अथवा त्यस पछाडि ट्रान्समिसन लाइनमा यस्ता खालका संवेदनशील समुदायहरू छन् भनेदेखि उनीहरूको पहिले नै व्यवस्थापन गर्नुपर्छ, समुचित व्यवस्थापन गर्नुपर्छ। नागरिकको जग्गा एवं आवासलाई असर पर्न गएमा नागरिकको आवासको लागि वैकल्पिक जग्गा एवं आवास नभई दुःख कष्ट भोग्नुपर्ने अवस्थामा त्यस्ता नागरिकलाई आवास निर्माणको लागि घडेरी जग्गा, घर परेको छ भने घरै दिनु पर्यो र जग्गै दिनु पर्यो। यो जग्गा प्राप्ति ऐनमा पनि छ, यो चाहिँ जग्गाको बदला जग्गा दिनुपर्ने, त्यो दिने व्यवस्था अनिवार्य गर्नुपर्छ भन्ने यसमा कुरा गरेको छ। र त्यस पछाडि अनिवार्य भन्ने शब्द छ यसमा, क्षतिपूर्ति दिनु पर्यो भने पनि पहिले क्षतिपूर्तिको रकम अनिवार्य रूपमा दिनुपर्छ। अनि त्यस पछाडि योजना छनौट, अहिले सबैभन्दा कुरा के हो भने यो ट्रान्समिसन लाइनमा भएको समस्या, या काठमाडौँमा बसेर म्याप हेरेर टेबलमा धर्का कोरेर ट्रान्समिसन लाइन लैजाने, अनि त्यसले गर्दाखेरि पछि त्यो अनुसारले त्यहाँ तल गएर फिल्ड ननापी पहिले त्यसरी यहाँबाट नक्सा कोर्ने, अनि फिल्डमा गएर नक्सा कोर्दाखेरि यो ऐन नियम विपरीत गाउँभित्रबाट बस्तीभित्रबाट तार पर्ने भएको हुनाले पुलिस लाउँदै लाने काम गरिएको छ। यसको बारेमा तपाईहरुलाई यो पहिले नै यो योजना छनौट गर्दाखेरि यो वातावरणीय प्रभावको मूल्याङ्कन गर्दा नागरिकलाई वातावरणीय दृष्टिकोणबाट कुनै पनि क्षति नहुने गरी वैकल्पिक उपायको बारेमा अध्ययन विश्लेषण गरेर मात्रै लैजानुपर्छ र त्यसमा स्थानीय समुदायसँग छलफल गरेर प्रतिक्रिया लिई नागरिकको सम्पत्ति स्वास्थ्यमा हानि नोक्सानी नहुने गरी योजना तर्जुमा गर्नुपर्छ। ट्रान्समिसन लाइनबाट वर्षौंदेखि मान्छेले ज्यान गुमाइआएको छ। प्रत्येक वर्षै ट्रान्समिसन लाइनबाट विद्युत चुहावट भएर विद्युत त्यहाँनिर चट्याङ परेको अवस्थामा त्यहाँबाट दुर्घटना भएर कैयौँ मान्छेले ज्यान गुमाइरहेको छ। तपाईँले 2-3 वर्ष अगाडि त्यहाँ चाहिँ सयौं गिद्धहरू त्यो ट्रान्समिसन लाइनको कारणले गर्दा मरेको तपाईँहरूले थाहा पाउनु भएको छ। यसबाट विभिन्न खालको स्वास्थ्यमा हानि नोक्सानी पर्छ भनेर WHO को रिपोर्टबाट देखिन्छ। क्यान्सर अनि गर्भपतन हुनेदेखि अनि त्यस पछाडि अल्जाइमर जस्ता खालका रोगहरू पनि त्यसबाट यो ट्रान्समिसन लाइनबाट त्यस्तो खालको असर पर्छ भन्ने कुरा देखाएको छ। त्यसकारणले ट्रान्समिसन लाइनको पैसा लिनु भनेको ब्लड मनी तपाईँहरूले लिने कुरा हो। त्यसकारणले तपाईँहरूले यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। र योजना तर्जुमा गर्दा सरकारवाला पक्षसँग परामर्श तथा समन्वय गरेर योजना पारदर्शी प्रक्रिया ढङ्गले यसलाई अगाडि लैजानुपर्छ भन्ने यसमा फैसला गरेको छ। र अन्त्यमा म तपाईँहरूलाई एउटा यो अब कसरी यसमा हामीले सुरक्षित हुने भन्ने बारेमा म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। त्यो सुरक्षित हुने कुराको सन्दर्भमा अहिले हामीले यो के विचार गर्नुपर्छ भनेदेखि अहिले यो जति पनि खोलाहरू हुन त जलस्रोत ऐनले नेपालको जलस्रोत जति पनि छ, नेपालको राज्य भूगोलभित्र भएका खोला नाला पानी जति जम्मै नेपालको राज्यको अधिकार हुन्छ भन्छ। राज्यको अधिकार उपभोग गर्नको लागि सरकारलाई संरक्षकत्वको भूमिका दिन्छ भनेर कानुनले मान्छ, अदालतले पनि त्यहीमा फैसला गरेको छ। तर अहिले यी सबै खोलाहरूको निर्णय भनेको नेपालले गर्न सक्दैन। कि चाहिँ त्यो खोलाहरू सबै यो लाइसेन्सहरू र विभिन्न कम्पनी विदेशी कम्पनीहरूलाई दिएको हुनाले या त निर्णय चाइनाले गर्छ या त निर्णय इन्डियाले गर्छ, अथवा त्यसले भएन भने युरोपियन कन्ट्रीहरूले गर्छ, त्यसले पनि भएन भने यो एडिबी, वर्ल्ड ब्याङ्क, EIB जस्ता अन्तर्राष्ट्रिय वित्तीय निकायहरूले निर्णय नेपालको खोलामा गर्ने भएको हुनाले कानुनमा नेपालीले गर्ने भए तापनि वास्तवमा व्यावहारिक रूपमा यो अहिले हाम्रो हातबाट उम्किसकेको छ। यसको बारेमा कुनै दिन विस्तृतमा छलफल गरौँला किन यस्तो भयो भन्ने सवालमा, तर आज म यति मात्रै कुरा गर्न चाहन्छु कि यिनीहरू यस्तोमा नेपाल सरकारले रोक्न सक्ने स्थिति देखिँदैन। अब धेरैजसो त्यसका थुप्रै कारणहरू छन्। कानुन बनाउने ठाउँमा पनि यही जलविद्युत बनाउनु पर्छ भन्ने माफियाहरूको पकड देखिन्छ, किन कानुन त्यसरी नै आएको देखिन्छ, जनताको पक्षमा होइन कि यो जलविद्युत भनेको विकास हो र यो कम्पनीको पक्षमा दुई चार जना मान्छेलाई अब कति होला रे व्यापारी भनेको यिनीहरूलाई फाइदा पुर्याउने गरी गरेको देखिन्छ। अदालतबाट भएको फैसलाहरूमा पनि कतिपय कुराहरू अहिले मैले सकारात्मक फैसलाको कुरा देखाएँ, तर कतिपय फैसलाहरू खास गरी सडकको सन्दर्भमा अन्य कुराहरूमा निराशाजनक फैसलाहरू भएका थुप्रै निराशाजनक फैसलाहरू पनि छन् अदालतबाट।
तर त्यसलाई रोक्नको लागि पछिल्लो समयमा सर्वोच्च अदालतबाट दत्तसिंह बस्नेत विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषद भएको एउटा मुद्दामा सर्वोच्च अदालतले फैसला गरेको छ। यो 074 WO 10031 हो। यो 2080 को असोज 9 मा फैसला भएको हो। त्यो मुद्दामा म आफैले पनि र हाम्रा अरू केही वकिल साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि बहस गर्नुभएको छ। त्यसमा त्यो धेरै मेरा मित्रहरूले हामीले बहस गरेका छौँ। यो नेपालको आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूहसँग संलग्न हाम्रा कानुनविद साथीहरूले, वकिल साथीहरूले त्यसमा बहस गर्नुभएको छ। त्यो मुद्दामा सर्वोच्च अदालतबाट यो खास गरी यो नेपालले अनुमोदन गरेको कन्भेन्सन 169 जुन आदिवासीहरूको अधिकार सम्बन्धी श्रम सङ्गठनको अन्तर्राष्ट्रिय कानुन हो 169। त्यस पछाडि नेपालले मान्छु भनेर संयुक्त राष्ट्रसङ्घको महासभामा पक्षमा मतदान गरेको यो आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र युएन ड्रिप अनड्रिप पनि भनिन्छ। अनि त्यस पछाडि यो अहिले सबै यो जलविद्युत भनेकै व्यापार भएको हुनाले यो एउटा गाइडिङ प्रिन्सिपल छ युएनको, यो व्यवसाय र मानव अधिकार सम्बन्धी। अनि त्यस पछाडि विकासमा अधिकार भन्ने अधिकारमुखी विकासको यी कानुनहरूलाई अबको जलविद्युत को निर्माण गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने गरी गर्नु भनेर यसमा फैसला भएको छ र रिट जारी भएको छ। अब भनेको 2080 असोज 9 गते पछाडि जति पनि जलविद्युतका परियोजनाहरू अथवा त्योभन्दा अगाडि निर्माणाधीन कुराहरूमा पनि, किनभने यी कन्भेन्सनहरू भनेको यो 2063 2064 सालमा अनुमोदन भएको हो। त्यसकारण यो जुन यो डेक्लरेसन छ 1986 को, त त्यो त 1986 भनेको कमसेकम पनि आजभन्दा तपाईँको 30-40 वर्ष अगाडिको कुरा भयो। यी सबै जलविद्युतमा यी अन्तर्राष्ट्रिय कानुनहरूलाई लागू गर्ने भएको हुनाले कमसेकम पनि आदिवासी समुदाय जसको अग्रिम जानकारी सहितको मन्जुरी लिनुपर्ने हुन्छ कम्पनीले र सरकारले, र स्थानीय समुदायहरूसँग अर्थपूर्ण परामर्श गर्नुपर्ने हुन्छ, जुन अघि सर्वोच्च अदालतको फैसलाले पनि भन्यो। र आदिवासी र स्थानीय समुदायहरू सँगै बस्यो भनेदेखि आदिवासीकै सवालमा वर्ल्ड ब्याङ्कको, एसियाली विकास ब्याङ्कको, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क लगायत थुप्रै अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको सेफगार्ड सुरक्षा सम्बन्धी नीति भएको र त्यहाँसम्म पनि उजुरी लान सक्ने स्थिति भएको र यो अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई त्यो ठाउँमा गइएन भने नेपालको सर्वोच्च अदालतबाट वर्ल्ड ब्याङ्कलाई त मुद्दै लाउन सकिँदैन, एडिबीलाई मुद्दै लाउन सकिँदैन, विदेशी कम्पनीलाई मुद्दा लाउन पनि गाह्रो छ, क्षेत्राधिकारको कुरा आउँछ। तर यो दुईटा कानुनको आधारमा त्यहाँसम्म गएर मुद्दा लाएर कमसेकम पनि आफू सुरक्षित हुने कुराहरूमा र आफूले प्राप्त गर्नुपर्ने कुराहरू, अधिकारका कुराहरूलाई केही हदसम्म प्रचलन गराउन सकिन्छ। तर मैले अघि पनि भने, रोग लाग्न दिनभन्दा अथवा रोग लागिसकेपछि उपचार गरिरहनु भन्दाखेरि रोग लाग्न नदिनै र नदिन नै सबैभन्दा बुद्धिमान हुन्छ, वाइज हुन्छ। Prevention is better than cure भन्छ। त्यसैले अघि मैले भनेको जस्तो सचेत हौँ, आफ्नो अधिकारको बारेमा यहाँहरूले जानकारी राख्नुहोला र सूचनाको यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।